टिआरसीमा त यिनी अपराधी जति टोकाटोक गरे पनि हैन आयो, कतैबाट आयो, मिले। त्यस कारणले यिनको बुझिन सक्नु छ, सामान्य मान्छेले बुझ्दैन। त्यसैले मैले के भन्छु भन्छ भने दुई तिनवटा भूमिका हुन्छ। एउटा चाहिँ यिनको ड्युटी परिवर्तनको कुरा हुन्छ, यिनलाई चलाउने मान्छेले कतिखेर कहाँ खटाउँछ त्यो अनुसार यिनको स्वर बदलिन्छ, ड्युटी बदल्यो भने भूमिका पनि बदलियो। दोस्रो चाहिँ नयाँ ढङ्गले एडजस्टमेन्ट हुने, जस्तो हिजोसम्मको वातावरणबाट अब नचल्ने भयो माने रङ बदल्ने, हैन, छेपाराले रङ बदले जस्तो रङ बदल्ने। जस्तो कैयौँ गणतन्त्रवादीहरू बडो गर्वका साथ म जीवनमा कहिले पनि चाहिँ राजावादी बन्ने छैन भन्ने मान्छेहरू चर्का राजावादी बनेका छन् नि।
हजुर हजुर।
यो रङ बदलेको किन खेल्नु पर्यो नि त, जोगिनु पर्यो। अब त्यो जो भिड हुन्छ नि बढ्दै गएको भिड, त्यो भिडभित्र चाहिँ अनुकूल हुनु पर्यो, बन्नु पर्यो। र तेस्रो यस्ता मान्छेको प्रवृत्ति के हुन्छ भने किता परिवर्तन, जस्तो आफ्नो रक्षाको निम्ति अब बाँच्नु पर्यो, अन्तिम अवस्थामा आयो, केही उपाय छैन, उनीहरूले कित्तै बदल्दैन, रक्षात्मक कोणबाट उनले कित्तै बदलिन्छन्। त यिनको आफ्नो यो भूमिकाको कुरा हो, कतिखेर के गर्छन् भन्न सकिन्न। अहिले जो काटाकाट गरिरहेछन् नि यिनीहरू चाहिँ भोलि पर्सि फेरि चाहिँ एक अर्कालाई देवत्वकरण गरेर प्रचार गर्न लाग्यो भने पनि अनुठो मान्नु पर्दैन, जो हामीले देखिरहेछौँ। जुन बेला जे वाचन गर भन्ने लेखेर दिन्छ उनले वाचन गर्ने हो। त्यस कारणले अहिलेको जो परिस्थिति छ नि त्यो परिस्थितिको दुईवटा पाटो बुझ्नुपर्छ। एउटा यिनी आफै पनि अन्यलग्रस्त छन्, किन सबै फरक फरक शक्ति केन्द्रका छन् र तिनले यिनकै बिचमा पनि एकअर्का विरुद्ध खेलाइरहेछ। यसको पाटो यो पनि अगाडि बढ्छ, अब यो पनि अगाडि बढ्छ। अर्को एउटा पाटो के छ भन्छ भने यो समग्र माहौललाई दुरुपयोग गरेर आफ्नो मिसनतिर लैजाने अन्तर्राष्ट्रिय शक्तिहरूको खेलको अर्को पाटो छ। एउटा यिनलाई लडाउने, एउटा समग्र माहौललाई ढाल बनाएर चाहिँ अर्को दिशातिर बटार्ने भन्ने एउटा खेल छ। अब यो सबै खेलको चाहिँ पिसाइमा अहिले नेपाल परेको छ र यसमाथि सबै नेपाली होसियार भएर यो सबै देखिकन अनुभवबाट अलिकति शिक्षा लिकन आफूलाई खार्ने हो। यति बेला त्यति मान्छेले गर्न सक्यो भने त्यो मान्छेले धेरै ठुलो उपलब्धि पाउँछ भन्छु मैले। यो नकाबधारी कम्युनिस्टहरूको एउटा मार्क्सवाद भन्ने शब्द छ, त्यो त अमूर्त शब्द हो यो मार्क्सवाद भने, होइन? त्यो हो के त? ठोसमा त्यो के हो? जस्तो नेपालको सन्दर्भमा त्यो ठोसमा हो के त? जस्तो एमाले के भन्छ बहुदलीय जनवाद, माओवादीले हिजो भन्थ्यो नौलो जनवाद, अब अहिले चाहिँ तपाईँको समाजवाद भन्न थाले। त्यो मार्क्सवाद भनेको त एउटा ठोस स्वरूप हुन्छ नि। अब ठोस स्वरूपमा जाँदाखेरि यिनको बिचमा काहीँ कुरो मिल्दैन। त्यो राजा पनि त्यस्तै शब्द भइरहेछ। जस्तो राजा एउटा अमूर्त शब्द हो। अब तपाईँको यसको ठोस स्वरूपमा जानुहुन्छ भने मैले देख्छु पूर्व पञ्चको वृत्त सबै गणतन्त्रवादी हो। त्यो कहाँबाट पुष्टि हुन्छ भन्छ भने जस्तो त्यो राजाको कुरो त गरे, कसैले त्यसको जन्म सङ्ग्रह गर्नुपर्छ भनिरहेछ, जन्म सङ्ग्रहमा लगेर त्यसलाई मूर्तिकरण गर्न कोसिस गरिरहेछ भने त्यो सिद्ध्याउने खेल हो। जन्म सङ्ग्रह त यही सत्ताले गराउने हो, त्यो सिद्ध्याउने खेल हो। राजा भन्दै त्यो राजा सिद्ध्याउने खेलमा गइरहेछ एउटा। अर्कोले के भन्छ भने पारस हुँदैन भन्छ, त्यो बोल्न लगाइयो। त्यो भने के हुन्छ भने अब त्यही झगडा पारिदिने कुरा हो त्यो।
हजुर हजुर।
राजा त भन्ने राजपरिवारभित्र लडाइदिने होइन, सायद लडाइदिन सकिन्छ भन्ने होला उनीहरूको, जस्तो आरएसएसले त्यो ढङ्गले प्रयोग गरिरहेछ। कसैले के भन्छ राष्ट्रिय मेलमिलाप, राजा ल्याएर राष्ट्रिय मेलमिलापमा जाने अथवा नवीन सहमति गर्ने, कोसँग? यिनै भाडाका गिरोहसँग, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका मान्छेहरूसँग राष्ट्रिय सहमति गर्ने। यसको मतलब के हो? यिनलाई जोगाउने। जतार पनि उनको गणतन्त्रकै कुरा देख्छु मैले। र राजा मात्रै के हो भन्छ भने जस्तो त्यो पृथक आफ्नो राजनीति छ भने देखाउन त एउटा नारा त चाहियो नि त, बस त्यति हो। एकचोटि मनमोहनले भनेको थिए नि, यथार्थमा भनेका थिए, यो मार्क्सवाद भनेको हाम्रो ब्रान्ड मात्रै, साइनबोर्ड मात्रै हो, हामी मार्क्सवादी होइन।
हजुर हजुर।
मनमोहनले 47-48मा एमाले बन्ने बित्तिकै भनेका थिए यो हाम्रो साइनबोर्ड हो, हामी मार्क्सवादी कम्युनिस्ट होइन। होइन, उनी इमान्दार थिए र भनिदिए, उनी यस्तो चाहिँ तपाईँको कुटिल कप्टी नभएको हुनाले उनले भनिदिए, त्यो उनको कुरा भयो।
हजुर हजुर।
अहिले राजावादी भन्ने पूर्वपन्थहरूको स्थिति त्यही हो। त्यस कारणले मैले त्यस्तो चाहिँ मैले कमजोर देखेको के हो भन्छ भने जस्तो मैले भने नि एउटा पाटो मात्रै हामीले बुझ्ने हो, जो मास आएको छ त्यो राजावादी हो।
मास चाहिँ आम मानिस मास चाहिँ राजावादी भए, परिवर्तनकारी शक्ति भए, परिवर्तन चाहने आम नागरिक भए, तर जो राजाको नाम दिएर चाहिँ त्यहाँ एजेन्डा प्रस्तुत गरिरहेका छन् उनीहरू राजावादी होइनन्।
त्यो मास बाहेक अर्को राजावादी मैले त्यहाँ देख्दै देख्दैन। होइन होइन, त्यो राजा भन्ने एउटा जस्तो राजावादी हुन्थ्यो भने तपाईँ एउटा अनुमान गर्नु न, साँच्चैकै राजा राजा सबैको अभिष्ट हो भने यो तमासा देखाउनु पर्छ होइन। त्यही राजा नै उनको अन्तिम लक्ष्य हो, अभिष्ट हो भने त्यो एउटा मुद्दामा पनि यिनी एक ठाउँमा आउन नसक्ने, अनि दुर्गालाई कमान्डर बनायो भने यिनी चाहिँ कार्यक्रममै नआउने, उपस्थितै नहुने। त्यो त आफ्नो पृथक हामी आफ्नै ठाउँमा छौँ भने देखाएको न हो त्यो त।
हजुर हजुर।
त्यो त राजनीति गर्ने मान्छेले बुझ्दैन। हामी यो राजाको पक्षमा होइन, हामी आफ्नै पोजिसनमा छौँ, यी हेर हामी गएनौँ नि होइन। त्यो स्पष्टीकरण त दिनु पऱ्यो नि काहीँ, जसको निम्ति काम गर्छन् त्यसलाई त स्पष्टीकरण त दिनु पऱ्यो। त्यो स्पष्टीकरण हो अनुपस्थिति। अझ त्यहाँभन्दा पनि चाहिँ अर्को चाहिँ एउटा गजबको तमासा के छ भन्छ भने यो दुई वर्ष 2-2.5 वर्ष अगाडिदेखि यिनी सबैलाई जुटाउन यहाँ धेरै मान्छेले प्रयत्न गरे, कसैले सकेन। राजावादी भन्नेहरूलाई एक ठाउँमा ल्याउन कसैले पनि सकेन। कसैले कसैको नेतृत्व मान्दैन, किन त्यो त भाँच्ने कला न हो त्यो। एउटाले म वरिष्ठ हुँ भन्छ, अर्काले चाहिँ राजाको बिँडो थाम्ने मान्छे हुँ म भन्छ, अर्काले चाहिँ ल सबभन्दा ठुलो राजावादी जनमत बोकेका मान्छे म हुँ भन्छ। कसैले कसैको नेतृत्व मान्दैन। बाहिर देख्दाखेरि चाहिँ सिनियरिटी र चाहिँ जुनियरिटीका कुरा छन्, भित्र मिसन के हुन्छ भने त्यो राजावादी भन्नेहरूलाई एक ठाउँमा आउन नदिने, फुटाइराख्ने हो। त्यस्तो स्थिति भएपछि मलाई लाग्छ यही राजा भनेर यही पूर्व राजालाई गाली गलौज गरेको नवराज सुवेदी चयन गर्नु पर्यो होइन। यिनीहरूले पनि पुस्तक निकाले, दुनियाँभरि गाली गरेका छन्, सूर्यबहादुरका मान्छे हुन् नजिकका होइन।
हजुर हजुर।
अब त्यसपछि त्यो मात्र होइन, अब त्यही कमल थापा, लिङदेल, केशरबहादुर विष्ट धेरै मान्छे छन्, हामी सबभन्दा पुराना राजावादी भन्ने, उनलाई चाहिँ तपाईँको पन्छाएर दुर्गालाई कमान्डर बनाउनु पर्यो। त्यसले के बुझाउँछ? दुर्गालाई कमान्डर बनाउनुका कारण मैले दुईटा मात्रै बुझ्छु, मेरो बुझाइ हो त्यो। एउटा त जो राजा राजा भन्छन् पूर्व पञ्चहरू नि राजावादी होइनन्, त्यो बुझाइले काम गरिरहेछ।
हजुर हजुर।
अर्को चाहिँ यो आन्दोलनलाई यदि आन्दोलनकै रूपमा अगाडि अलिकति लाने हो भने त्यो उनीहरूबाट सम्भव छैन। उनीहरू त राष्ट्रिय मिलमिलापको कस्तो पूर्व राजाका 1.5-2 वर्ष अगाडिका अडानहरू, 1.5-2 वर्ष अगाडिसम्मका 63 पछि अडानहरू हेर्ने हो भने यिनी ठाउँमा छन्, कुनै पनि चाहिँ तपाईँको सौदाबाजी यिनले मानेका छैनन्। जस्तो बेबी किङ मानेनन्, अथवा चाहिँ त्यो मात्र होइन, यही 47 सालको संविधानमा फर्किने दलहरूसँग मिलिबराबर गरेर जाने, उनका प्रस्ताव लिएर जाने धेरै मान्छे छन्, त्यो उनले मानेनन्। मानेन भनी सुनेको मैले। जस्तो 47 सालमा मात्रै गएर हुन्छ कि देश त यस्तो सङ्कटमा छ, त्यसबाट देशले पाउँछ के, त्यसको के औचित्य, यिनी धेरै कुरोहरू उनले गरेको भन्ने मैले सुन्छु। अब त्यो अडानमा उनी यथावत अहिले पनि हुन् होइन, उनी चाहिँ कुनै सौदाबाजीमा गएका होइनन् भने मेरो निष्कर्ष छ उनले यो लडाइँको पेचिलोपनलाई नबुझिकन उनी फस्दैछन्। यदि उनी त्यो अडानबाट बाहिर गएका छैनन् भने होइन, जस्तो एउटा गद्दीको निम्ति आफैलाई बेचिदिने अथवा चाहिँ तपाईँको त्यो विदेशीहरूको समर्थनमा भए पनि आउने, उनले जे भन्छन् त्यो मान्ने भन्ने उसमा गए। अब त्यो अडानमा उनी छन् भने उनी फस्दै गएका छन्।
हजुर हजुर।
किन फस्दै गएका छन् भन्छ भने मैले दुईवटा कुरा देख्छु। एउटा मैले भनेको एउटा गन्तव्य ठोस, त्यो विधिसहितको गन्तव्य, त्यो राजसंस्था पुनर्स्थापना हो भने पनि त्यो के हो त? या त यिनीसँग राष्ट्रिय मेलमिलाप पनि जानु पर्यो सहमतिबाट, या विद्रोहबाट जानु पर्यो होइन। भिडले बोकेर गद्दीमा राखिदिनु त होइन। के हो त बाटो? मेलमिलाप के तपाईँको मुठभेड लडाइँ, एउटा बाटो त चयन गर्नु पर्यो।
हजुर हजुर।
अब लडाइँको बाटो हो भनौँ भने मैले केही पनि देख्दिनँ। जस्तो दृष्टिकोण चाहियो, अब त्यो दृष्टिकोणसँग मिल्दो संरचना चाहियो, राम्रा मान्छेहरूको ग्रिप चाहियो, एउटा चिज।
हजुर हजुर।
र दोस्रो तपाईँले भनेको एक्ज्याक्टली मैले बारम्बार उठाएको के हो भन्छ भने राजा राजा मात्रै गर्दाखेरि मान्छेमा एउटा भ्रम भोलि यिनले सिर्जना गर्छन् कि यो सत्ताको निम्ति मात्रै यस्तो गरिरहेछ, बित्न बनाइरहेछ भन्छन् र उनीहरू व्यक्तिगत गाली गलोजमा आउँछन्, लडाइँ कमजोर हुन्छ। त्यस कारणले कमसेकम यो राज संस्थाको मुद्दासँग राष्ट्रले र यहाँको मान्छेले झेलिरहेका जो चाहिँ जीवन्त ज्वलन्त समस्याहरू छन् नि, तिनी मुद्दा उठाउनुपर्छ। त्यो राज संस्था विषयसँग सम्बन्धित मुद्दाको रूपमा अगाडि बढाइनुपर्छ। जस्तो चाहिँ तपाईँको यो भ्रष्टाचारीहरूलाई हामी के गर्छौँ, सारा विदेशीले डिक्टेट गरेका छन् देश, हामी के गर्छौँ, विकास छ काहीँ पनि चाहिँ सारा पैसा लुटेर खाइरहेछ, विकासै गर्दैन, हामी विकासको योजना कसरी अगाडि बढाउँछौँ, यो विदेशीको नेपाली कसरी फिर्ता बोलाउँछौँ। त केही न केही त हुनु पर्यो बाबा। तपाईँको यो देश र चाहिँ यो देशको मान्छेको निम्ति यो आन्दोलन हो भने त्यो मान्छेले अपनत्व ग्रहण गर्ने त केही न केही त हुनु पर्यो। धन्नै मान्छे आइदिएको छ, यो त यिनको अपराधको पराकाष्ठा मान्छेले पचाउनै नसकिरहेको मुद्दा त केही बुझेको छैन बाबा।
हजुर हजुर।
त्यो राजा भने के हो, त्यो आएपछि के हुन्छ, मान्छे त केही पनि बुझेको छैन। राजा आएपछि यिनी जस्तो अपराध गर्दैन, कुरो त्यति छ।
यिनीहरूभन्दा राजा ठिक भन्ने खालको।
हो, तुलना गर्यो नि त, हिजो देख्यो नि त इतिहासमा हेऱ्यो, यिनी जस्तो अपराधी राजा हुँदै होइन।
हजुर हजुर।
एउटा त्यो तुलनाले यो मान्छेलाई यो निष्कर्षमा पुर्याएको हो। र हिजोको राजाहरूको जुन भूमिका थियो त्यसमाथि विश्वास गरेर राजा आयो भने अब पनि अपराध गर्दैन, यिनी जस्तो अपराधी होइन, बस त्यति कुरोमा मान्छे आएको छ। धन्य मान्छेले यति साथ दिएको छ, तर त्योभन्दा बढी त मान्छेले त बुझेको छैन नि त। त्यस कारणले यो कमजोर हुन्छ। त्यही फल त्यही फाइदा उनले कहाँ उठायो भन्छ भने, जस्तो मूर्ति चोर भन्छन्, भाइमारा भन्छन्, आफूले गरेर भाइमारा भन्छन्, त उनले यिनी मुद्दा उठाउने हिम्मत किन गरे त भन्छ भने यताबाट चाहिँ उनले गरेका अपराधका मुद्दै उठेनन्। समस्या यहाँ भइरहेछ, त्यो विषयगत रूपमा मुद्दै उठेन यहाँ, र त्यो मुद्दा उठाउन यहाँ अर्को शक्तिले रोकिरहेछ। यस्तो गन्जागोल छ क्या यहाँ। जस्तो त्यो मुद्दा विषयसहित गइयो भने, जस्तो त्यो मुद्दा उठाउनु बित्तिकै के हुन्छ, यही भाडाका गिरोह जो सत्तामा छ नि यिनका विरुद्ध सोझिन्छ लडाइँ, त्यसपछि यिनलाई चलाउने विदेशी शक्तिका विरुद्धमा सोझिन्छ।
हजुर हजुर।
अब त्यो विदेशी शक्तिका विरुद्धमा सोझिन कोही पनि तयार छैनन्। जो नेतृत्व गर्ने भन्ने हुन् नि, त्यो विदेशी शक्तिको नाममा ब पनि उच्चारण गर्न तयार छैनन्।
हजुर हजुर।
त यही स्थिति हो, साँच्चीकै हो भने पूर्व राजा फस्दै गए भने चाहिँ मलाई लाग्छ। अब गर्दाखेरि पनि किन जाँदैनन् भन्छ भने त्यो विदेशी शक्तिले त यिनलाई एउटा मिसनमा राजा फाल्न लगाएको छ, एउटा मिसनमा फाल्न लगायो नि।
हजुर हजुर।
राजा अवरोध भयो हाम्रो कामको दिशामा, त्यसैले यसलाई फ्याँकिदियो भने हो। त्यसैले त्यो विदेशी मिसन, त्यो रणनीति पुरै उल्टियो, चेन्ज भयो भने यिनी मेलमिलाप आउन सक्लान्, यथास्थितिमा सम्भव छैन, आउँदैनन्। यिनका पछाडि विदेशी शक्ति छ, जसले फ्याँक्न लगाएको त्यो विदेशी शक्ति छ, त्यो इन्डियन छ, त्यो आरएसएस पनि छ, युरोपियन छ, अमेरिकन छ भने यति सामान्य ढङ्गले बुझ्न सकिने यति पेचिलो राजनीति अझै बुझ्दै नबुझिकन यिनले हात हाले त भन्छु क्या। उनको वर्ग, उनको हिजोको परिवेश, पृष्ठभूमि, सम्पर्क, सम्बन्ध यताउति सबै हेर्दाखेरि होइन, अब जुन वर्गको बिचमा बसेर उनीहरू राजा भए नि त, वर्ग त यही हो, जो आज देख्नु भएको छ वर्ग त यही हो, मान्छे यिनै हुन्, शक्ति यिनै हुन्, सम्बन्ध यही हो, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कोण गएर पनि सम्बन्ध पनि यही वर्ग हो। त्यसकारणले या त त्यसको भरोसा त्यो हिजोको सम्बन्धको कारणले त्यसमाथि विश्वास गरेर उनी अगाडि बढेको हुनुपर्छ। र त्यसरी जस्तो एक थरी मान्छे भन्छ, जस्तो रुसको, चिनको, इन्डियाको सहमति भएको छ भन्छन्, ल एकछिन मलाई त्यो विश्वास छैन, मलाई इन्डियाको विश्वासै छैन। इन्डियाले राजसंस्था पुनर्स्थापना हुन दिनुपर्छ, म त्यो कल्पनै गर्न सक्दिनँ अहिले, कि लिखित रूपमा सबै बुझाइदिनु पर्यो र इन्डियाले यो कार्ड खेल्न सक्छ, संवैधानिक कानुनी रूपमा आधार बलियो बनाएर मात्रै ऊ खेल्न सक्छ, होइन भने त्यो आश्वासनको भरमा इन्डियन खेल्दैन। किन भन्छ भने राजनीति बुझ्ने मान्छे यहाँका जस्ता गँवार हुँदैनन्, फाल्तु र सस्ता कुराहरूले गँवार हुँदैनन्। मैले इन्डियाको विश्वास गर्दैन। अब अरूको हो भने पनि एकछिन मान्नुहोस्, ल इन्डियाले लोलोपोतो देखावटी रूपमा चाहिँ हुन्छ हुन्छ भन्या होला अरे, रसियनले पनि भन्या होला, चाइनिजले पनि भन्या होला अरे, एकछिन मानौँ त्यो हो भने पनि उनलाई यहाँ सपोर्ट गर्ने संरचना चाहिन्छ कि चाहिन्न? यही भर हो त यिनीहरूले लग्छन् तिनलाई बैतरणी चाहिँ पार गराउने यिनै शक्ति हुन् जो हामी देखिरहेछौँ। यो त होइन, यो त अर्कैको शक्ति हो, यो त यिनलाई चाहिँ हिजो सडकमा फ्याँकिदिने शक्ति नै हो यो त, होइन। अनि यिनैले अन्तर्राष्ट्रिय वातावरण जुटेको छ भने पनि यिनीहरूले बैतरणी तारिदिन्छन्। यदि त्यो निष्कर्ष हो भने भूराजनीतिप्रतिको त्यो चाहिँ बचकाना बुझाइ हो उनको, यदि त्यो हो भने होइन। होला उनलाई के लागेको हुनसक्छ भन्छ भने यिनी पनि तिनै विदेशीले पालेका हुन्, विदेशीले ठिक छ ठिक छ यसरी जाउँ तिमी जाऊ भनेपछि यिनलाई त्यो विदेशीले पनि चाहिँ ड्युटीमा लगाइदिन्छ, काममा लगाइदिन्छ, यिनी पनि त्यसको निम्ति चाहिँ अलिकति साधक बन्न सक्छन् भन्ने खालको कुनै निष्कर्ष त्यस्तो हो भनेपछि त्यो बचकाना सोचाइ हो, होइन? त्यो विदेशी रणनीतिप्रतिको बुझाइको त्यो ठुलो समस्या हो। त्यस कारणले मैले त्यो पूर्व राजा अब कसरी एउटा अक्कर त आइहाल्यो नि त। अब जस्तो तिन कुनेको त यो सबै ट्यापमा परिगयो, अब पूर्व राजा पनि ट्यापमा पऱ्यो, के गर्ने त?
हजुर हजुर।
अब चाहिँ मौन भएर बस्ने कि होइन, प्रतिक्रिया दिने कि, यसलाई पुनर्गठन गर्नको निम्ति चाहिँ कतैबाट चाहिँ सहयोगी भूमिका खेल्ने कि, अब वास्तै नगर्ने कि, अब काङ्ग्रेस एमाले माओवादीले पनि समस्या आयो, अब कसरी अगाडि बढ्ने? सबै चाहिँ एउटा अक्करमा चाहिँ परे।